हेलो एभ्रिवान, नमस्ते। फेरि पनि हाम्रो नयाँ भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
अनि अहिले चाहिँ हामी हिँडेको मोलस। अनि खासै त्यस्तो प्लानहरू त छैन। खासमा चाहिँ के गर्नलाई जाने भन्दाखेरि हामी चाहिँ वाइवाई चाउचाउ किन्न हिँडेको होइन। अनि आज चाहिँ एकजना बहिनीको बर्थडे थियो। अनि त्यो बहिनीलाई चाहिँ थाहा छैन क्या, मलाई थाहा छ उसको बर्थडे भनेर, उसलाई थाहा छैन। अनि त्यही भएर उसको लागि पनि एउटा सानो गिफ्ट किनिदिउँ भनेर पनि हिँडेको। अब हेरौँ के मनपर्छ त्यो बहिनीको लागि होइन।
ह्याप्पी बर्थडे बहिनी।
ह्याप्पी बर्थडे भन्न चाहन्छौँ हामी दाइ दिदीको तर्फबाट।
दाइ दिदी।
अनि जन्मदिनको धेरै धेरै शुभकामना। अस्ति मेरो बर्थडे पनि सरप्राइजमा सेलिब्रेट गरिदिनु भएको थियो। अनि त्यो बहिनीको चाहिँ फेरि पनि बर्थडे आज भयो, आज भन्ने मैले सुनेको थिएँ हिजो। सो हामी दुईजना चाहिँ हिँडेको, मैले चाहिँ थाहा नपाए जस्तो गरिराखेको छु कि उसलाई चाहिँ विस पनि गरेको छैन, केही पनि गरेको छैन। म भरे एकैचोटि म विस गर्छु उसलाई। सो हामी चाहिँ अब हेरौँ उसको लागि के गिफ्ट मनपर्छ, अनि त्यो हेरेर ल्याउँछौँ। अनि कि भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोला भन्न चाहन्छौँ।
दाक्सी दाक्सी परागालो।
अब चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ बस स्टप जाँदैछौँ, तर यो बाटो जानुपर्ने, यो बाटो आइयो।
हजुर।
तर it's okay, केही छैन, अलिकति मास्तिर हिँड्नुपर्छ।
No problem, no problem.
मलाई यहाँनिर कहाँनिर एउटा घर लास्टै मनपर्छ।
त्यो हावा लाग्यो यार।
यस्तै खालको घर बनाउने हामी बनायो भने।
अँ, बनाउने, अब अर्को वर्ष सुरु गर्नुपर्छ है।
यहाँ हेर्नु, यो घर मलाई क्या दामी लाग्छ भनेको।
सुरु गर्नु त हो अब अर्को जनवरी फेब्रुअरीदेखि त।
सो यो चाहिँ भयो सिरियन रेस्टुरेन्ट हो। हामी बस्ने ठाउँबाट चाहिँ नजिकै छ कि यो चाहिँ।
क्या अर्ग्यानिक रेस्टुरेन्ट छ है।
भित्र त पसेको छैन, बाहिरबाट हेर्दा त राम्रै छ जस्तो लाग्छ। म चाहिँ महारानी, उहाँले चाहिँ मलाई छाता ओढाइदिइराख्नु भएको छ।
घामले पोल्छ नि त छोरी मान्छेको स्किन त। अब हामी छोरा मान्छेलाई पो ध्वासे भयो नि ख्वासे भयो नि म फरक पर्दैन। छोरी मान्छेलाई त अलिकति कालो पनि सुहाउन्न, बल्ल बल्ल यति गोरी भएको छ।
तर आज मलाई कति चाउरी परेको देखेको बुढा।
हँ?
मलाई कति चाउरी परेको देखिरहेको छ। चाउरी बुढी देखाएको छ त, चाउरी बुढी।
तिमी चाउरे भए म चाउरे।
चाउरेको बुढी चाउरी, लाउरेको बुढा लाउरी, लाउरेको बुढा लाउरी। ए लाउरेको बुढी लाउरे नि पो त।
लाउरे नि, डक्टरको बुढी डक्टर नि, मास्टरको बुढी मास्टर नि,
वकिलको बुढी वकिल नि।
वकिल नि, वकिल नि। मेरा
है दामी दामी। फाइनली हामी चाहिँ आइपुगेको छौँ मोलस। यस्तो छ, एकदम घाम लागेको अवस्था छ। अनि हामी चाहिँ आएको छौँ मोलसमा। अब हामी चाहिँ सिधै यताउता नभुलिकन जान्छौँ पसलतिर, पसल खोज्नको लागि। कस्तो राम्रो राम्रो परेवाहरू हेर्नु।
राम्रो भ्यू, ह्यान्डसम केटा साथमा,
ब्युटिफुल केटी, ब्युटिफुल पनि होइन, ब्युटिफुल अरे क्या,
ब्युटिफुल बुढी,
ब्युटिफुल पनि होइन।
थुप्रो भएको थियो म मोलस नआएको यार, आजै आएको।
आमामामा घामले
मेरो निधार टल्केको हेर न, पसिना आएर।
हिउँ जस्तै गोरी हिमालकी छोरी बनायो नि कालो साइप्रसको घामले।
यहाँ
यहाँभित्र नि एउटा कता पसल छ भनेर भन्थे, तर आइतबार मात्र खुल्ने होला। पसल एरियातिर त हामी आइपुगेको छौँ आइपुग्न त, तर
गिफ्ट सप त
गिफ्ट सप त छ। अब हामीले खोजेको जस्तो चिजबिज यहाँ पाउँछ कि पाउँदैन भन्ने कुरा हो। फाइनली एउटा पसलमा चाहिँ हामीले देखिसकेका छौँ।
ब्यागहरू। हो, यस्तो खालकोहरू हो कि। हेर्नु त, मैले भन्न खोजेको यो हो।
याक्से पारागालो पारागालो।
Hello.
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 You make TikTok?
ए।
होइन, अलि राम्रो खालको।
म भिडियोमा आउनु नै अब।
यसको फेभरेट कलर पिङ्क हो। मलाई पिङ्क कलर हो जस्तो लाग्छ यसको फेभरेट कलर।
ओके छ त। यत्रो पसलमा एसी छ त।
ऐना नि छैन, ऐना छैन।
होइन यहाँ। ए होइन रहेछ, होइन होइन।
अँ, यहाँनिर देखाएको थियो ऐना।
कहाँ खोइ?
यहाँ।
के के हो यो मूर्ति जस्तो?
यही ठिक हुन्छ होला है।
खै ठिकै देखा।
अब अरू लुगाहरू त अब हुनु त उसले लुगाहरू धेरै मन पराउँछ कि डिजाइन डिजाइनको, तर उसँग हरेक डिजाइनको लुगा छ। अनि त्यही भएर अब कस्तो दिनु कस्तो दिनु, मन पर्ला नपर्ला भन्ने भयो। अनि यस्तो चाहिँ मैले उसँग देखेको छैन क्या। त्यो चाहिँ बा उसलाई मन परिहाल्छ कि भन्ने आश छ। होइन, मन खुसी भएर के अरे गिफ्ट देखाएर उनीहरूको मन खुसी भयो भने अझै खुसी लाग्छ नि त।
गिफ्ट भनेको सजाएर राख्ने हो नि त।
यो लिदिउँ, उसलाई पिङ्क कलर मनपर्छ जस्तो लाग्छ मलाई।
ओके।
यो लिदिउँ है त।
सबै रहेछ नि त हौ। पृथ्वीनारायण शाह, जङ्गबहादुर शाह, जङ्गबहादुर शाह, जङ्गबहादुर शाह, बलभद्र कुँवर सब छन् त नेपालको है।
क्या बोला तूने?
यहाँ हेर्नु न भ्यागुता।
खै भ्यागुता पनि सुतिरहेको यार, समर लाग्यो नि त अब। ए बल्छी हान्दैछ यहाँ भ्यागुताले। ओ my God.
Hello.
गर्दैछु ल। यता पो राम्रो राम्रो ब्याग छ त।
Thank you.
जाउँ।
Thank you very much.
Thank you.
You.
Thank you. Bye bye.
Bye bye.
Bye bye. कताबाट हो जाने ठाउँ?
यताबाट हिँडौँ। यस्तो जे होस्, यसरी बुढीको पछि पछि हिँड्नु पनि खुसी लाग्छ यार मलाई चाहिँ जिन्दगीमा, अरू केही नभए नि। कोही त छ जसलाई म आफ्नो भन्न सक्छु, यसरी हात समाएर घुम्न सक्छु। Wow, nice smile. म चाहिँ गर्मीमा हिँड्नै सक्दिनँ कि, अनि यहाँ खतम भइसक्यो हालतै, कालोमा कालो, पसिनामा पसिना, आँखा पोलेर घामले। के गर्नु अब, झुकुल पुकुलमा बिहे गरिहाल्यो, झुकुल पुकुलमा बिहे गरिहाल्यो।
तेरा तो गेम बजाना पड़ेगा।
के अरे? के अरे?
अब आए ना लाइन पे।
खुस्किएको हिँड्नै पर्यो, पछि पछि त लाग्नै पर्यो, गाह्रो छ।
अस्ति हामी त कहाँ पो आयो?
यताबाट आइसक्यो हामी।
मेरो यो त्यो ऊ के अरे, मैले त्यो सस्तो मस्तोमा लुगा पाउने ठाउँमा जाउँ भनेको त, अनि यो त म त कहाँ आएँ? म त कहिले आएको थिएन त यता।
यहाँबाट यता जाने हो नि त मुनि, अगाडि बनायो नि त।
होइन, यता नि कहाँ 2-3 युरोमा पाउने खालको पसलहरू म पर हो, त्यता जाउँ न।
त्यो त पर हो नि। तिमी यता जाने भने होइन, अगाडि छ भने त्यो।
त्यहाँ त 5 रुपियाँ रहेछ। अनि त्यो होइन होला, उसले भन्नु खोजेको यता अलिक भित्रैपट्टिको होला जस्तो लाग्यो मलाई।
यस्ता त छन् मान्छेहरू, हावामा मलाई हिँडेर आएको छ यार।
खोइ।
त्यही त म किन यता जान्छ भन्छु नि।
खोइ।
म त पारिपट्टि मोलस पार्कतिर जानु होला भनेर पो त हो।
खोइ खोइ।
अब त्यो सामान राख्ने मान्छे पनि रिसाउँछ होला, कति ओर्दै रहेछ काम नपाए बेगारीहरू भन्छ।
उसलाई के मतलब?
हाम्रो जिन्दगी हाम्रो खुसी होइन। घरबार रहेछौ मायालु। वा, यता जाउँ ल अब चाहिँ, त्यसको अनुहार नहेर्ने हामी। किन हल्लिन्छ यो?
सो हामी चाहिँ आएर अहिले टक्क यहाँ मोलसमा बसेर बुढाबुढी छोला भटुरा अनि मोमो ल्याएर खाँदैछौँ। अनि कपडा पसल गएको, मेरो लागि समरको कपडा किन्नु थियो, अनि कपडा पसल गएको, अनि कपडा पसल पनि बन्द रहेछ। अनि अरू त महँगो महँगो हुन्छ, अलिक सस्तो खालको पसलमा गएको बन्द रहेछ। अनि बहिनीको लागि एउटा ब्याग किन्यो, अनि त्यति नै आजको काम त्यति नै भयो। अनि अलिकति बुढोको लागि वाइवाई चाउचाउ किन्यौँ, अनि बस मेरो लागि यसो अलिअलि खाजा खाने किन्यौँ, त्यति नै हो। सो अब चाहिँ हामी खान थालेको खाजा।
खोर्सानीको अचार देखाउने नि, खोर्सानीको अचार फ्रेस
यो चाहिँ फ्रेस खोर्सानीको अचार किनेर बोकेको, यस्तो उनै ल्याएन हामीले।
स्ट्यान्डै ल्याएन चाख्दै
राख्नु
मोमोसँग दिएको केसँग दिएको यो?
मोमोसँग।
वा, कस्तो दामी छ यार है।
मोमो मिठो छ।
मलाई अन्त मम्मी मिठो लाग्दैन, आफूले बनाएको बाहेक यहाँको मम्मी
यहाँको
मासु नै मासु छ हेर।
किमै किमा हुन्छ क्या मोमो, कस्तो दामी हुन्छ।
मोलस पार्कमा हाम्रो एउटा दाइ हुनुहुन्छ, एकदम मजाले भिडियो बनाइराख्नु भएको छ। यो भिडियो चाहिँ दाइसम्म पुगोस् भन्न चाहन्छु म। दाइ बिन्दास हुनुहुँदो रहेछ, अघि उठेर नाच्दै हुनुहुन्थ्यो, अहिले बसेर नाच्दै हुनुहुन्छ। अघि पनि कस्तो राम्रो नाचिरहेको थियो होइन?
प्वाक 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 कम्मर घुमाउँदै।
नखाने क्या रोटी त म
यति त खानु न। म भिडियो बनाएको कस्तो खालको नखाने भन्छ हौ।
अलिक गएको भन्नु पर्दैन त। अब खुवाइदेऊ ल,
लास्ट गाँस मेरो लागि राखेको खुवाइदेऊ अरे। ल होइन होइन, उयो मोमो, उ त्यो मोमोको खाने हो।
खाऊ खाऊ खाऊ। ओहो दाइको फेरि सुरु भयो।
यता हामीले एकजना दाजु चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ, दामी छ दाजु, दामी छ। मेरो युट्युब देख्नुभयो भने च्यानल सब्सक्राइब गरिदिनु होला। जस्तो तपाईँ बिन्दास हुनुहुँदो रहेछ, खुसी लाग्यो तपाईँ नाचेको देखेर। Good job, good job, good job.
दाजु पनि ह्यान्डसम हुनुहुँदो रहेछ नि त। आमा दाजु नाचेको
नाच्यो झिल्के नाच्यो, बारेले कम्मर भाँच्यो, भुइँचोट पित्तले भुइँचोट।
सही सही सही।
कुन गीत होला गेस गर्नु त?
कस्तो मजा कुन हो कुन हो खोइ, अब साउन्ड आउँदैन। म त क्या हेर्छ नि देखिरहेको छु, काले काले
काले काले दिल बाले।
कस्तो यार।
हेलो। ए त्यो मुखको उ लाग्ला मेरो लुगामा।
छैन, टिस्युले गरिसकेको छु।
आजको भिडियो चाहिँ त्यति धेरै लामो हामीले बनाएनौँ होइन। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूले चाहिँ सल्लाह सुझावहरू दिन सक्नुहुन्छ, आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुन्छ होइन। Comment section always open for you. अनि आज चाहिँ यो छोटो मिठो भिडियो यहीँ इन्डिङ गर्दै अर्को भिडियो लिएर चाँडै आउने बाचाका साथ सबैजनालाई bye bye।
Bye bye, happy Saune Sankranti.